के तपाईले नोटिस गर्नुभएको छ, अहिले पछिल्लो समय युरो, युएसडी र पोलिस जुलोती दुवैको मूल्य नेपाली रुपैयाँसँग कम्पेयर गर्दा अल टाइम हाई नै पुगेको छ भन्दा हुन्छ। उदाहरणको लागि अहिले एक युरो लगभग 160 देखि 65 को रेन्जमा नेपाली रुपैयाँ बराबर रेटमा चलिरहेको छ। अमेरिकन डलर 141 को आसपास छ भने पोल्यान्डमा प्रयोग हुने जुलोती पनि करिब 40 जुलोती पुग्ने तर्खरमा चलिरहेको छ र हाल 39 को आसपास रहेको छ। हजुरले यस भिडियो हेर्दै गर्दा यसको मूल्य भने फरक हुन सक्छ। अघिल्लो वर्ष यही बेलामा कुरा गर्ने हो भने एक युरोको मूल्य 138 नेपाली रुपैयाँ र एक डलरको मूल्य 132 नेपाली रुपैयाँ थियो। त्यस्तै 2022मा एक जुलोतीको मूल्य 25 नेपाली रुपैयाँसम्म थियो। यसरी हेर्दा डलरभन्दा युरो र जुलोतीको नेपाली मूल्य उच्च दरमा बढेको देख्न सकिन्छ। अब तपाईको मनमा एउटा प्रश्न आउन सक्छ, यस्तै घटबढ आखिर किन भइरहेको छ त? युरो बलियो भएको कारणले यो भएको हो कि नेपाली रुपैयाँ कमजोर भएर? अनि यो फ्लक्चुएसनले तपाई र हाम्रो दैनिक जीवनमा कस्तो असर पार्दछ? आजको भिडियोमा हामीले यी प्रश्नको उत्तर खोज्ने प्रयास गरेका छौँ, त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले हामीले यो बुझौँ कि एक्सचेन्ज रेट किन घटबढ हुन्छ। एक्सचेन्ज रेट डिमान्ड र सप्लाईमा बेस्ड हुन्छ। यसलाई सजिलै बुझ्न सकिन्छ। बजारमा युरो वा डलर किन्न चाहने मानिस धेरै भए तर बेच्ने मान्छे कम भए भने रेट बढ्ने गर्दछ। नेपालको केसमा हामी धेरै सामान बाहिरबाट मगाउँछौँ। तेल, गाडी, इलेक्ट्रोनिक सामानहरू, त्यस्तै मेडिसिनहरू आदि सामानहरू बाहिरबाट मगाइने गरिन्छ। यी सबै किन्न विदेशी मुद्रा चाहिन्छ। त्यसैले नेपालमा फरेन करेन्सीको डिमान्ड सधैँ हाई नै हुने गर्दछ, जसको लागि नेपाल सरकारले आफूसँग विदेशी मुद्राको सञ्चित रकम पनि राम्रै रूपमा गरिरहेको हुन्छ। उदाहरणका लागि जब नेपालले भारत वा मिडल इस्टबाट पेट्रोल, डिजेल आदि किन्छ, त्यसको भुक्तानी डलर वा युरोमा पे गर्नुपर्ने हुन्छ। तर नेपालले एक्सपोर्ट गर्ने वस्तु भने कम छन्, इम्पोर्ट धेरै र एक्सपोर्ट कम। यो इम्ब्यालेन्सले नेपालको करेन्सीलाई कमजोर बनाउँछ। यति बुझेपछि युरो वा डलरको मूल्य नेपालीमा किन बढ्यो भन्ने त बुझ्नुभएको होला। एक वाक्यमा भन्दा नेपालले सामानहरू एक्सपोर्ट भन्दा इम्पोर्ट कैयौँ गुणा बढीले गर्ने गर्दछ। यसले नेपाली युरो र डलरको डिमान्ड नेपालमा उच्च रहेको छ। त्यस्तै दोस्रो प्रश्न आउँछ, त्यसो हो भने युरो स्ट्रङ हो कि नेपाली रुपैयाँ कमजोर? यसको सजिलो उत्तर हो यो दुवै सही छ। भन्नाले युरो पनि स्ट्रङ हुँदै गएको हो र नेपाली रुपैयाँ कमजोर पनि भएको हो। त्यसैले यो दरमा मूल्य वृद्धि हुन पुग्यो। अब युरो बलियो हुनुको अर्को कारण पनि छ, त्यो हो हालै युरोपियन सेन्ट्रल ब्याङ्क, जसलाई ECB भनेर बुझिन्छ सर्टकटमा, जसलाई इन्ट्रेस्ट रेट एडजस्ट गरेर इन्फ्लेसन नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। इन्फ्लेसन कम हुँदै गएपछि युरोमा विश्वास बढ्छ अनि ग्लोबल्ली युरो बलियो हुँदै जान्छ। त्यस्तै नेपाली रुपैयाँ कमजोर हुनुका कारण, जसमा नेपालको ट्रेड डिफिसियट हरेक वर्ष बढ्दै गएको छ, जसको अर्थ हो नेपालको इम्पोर्ट बढी र एक्सपोर्ट कम छ। गत वर्ष 2024-25 फिस्कल इयरको कुरा गर्ने हो भनेदेखि ट्रेड डिफिसियट मात्र हेर्ने हो भने पनि 1.5 ट्रिलियन रुपैयाँ रहेको छ, जुन भनेको 15 खरब नेपाली रुपैयाँ हो, जसको अर्थ हो हामीले जति सामान बेचिरहेका छौँ त्योभन्दा 15 खर्ब रुपैयाँ बढीको सामान किनिरहेका छौँ। त्यस्तै हाम्रो देशमा विदेशमा दिनरात नभनी काम गरिरहेका तपाईँ हामीले पठाएको रेमिट्यान्स नेपालमा धेरै नै जान्छ, तर त्यो मध्येको धेरै पैसा नेपालले तेल, सुन, चाँदी र अन्य इलेक्ट्रोनिक सामानको इम्पोर्ट्समा खर्च गर्ने गर्दछ र बाँकी नेपालका हाम्रा नेता र कर्मचारी पाल्नमा पनि खर्च हुन्छ, जसले गर्दा नेपाली रुपैयाँको भ्यालु घट्दै जान्छ र घट्दै गइरहेको पनि छ। त्यसैले यो फ्लक्चुएसन केवल युरो बलियो भएको कारण मात्र नभई नेपाली रुपैयाँ आफै कमजोर भएकोले पनि हो। यसलाई डबल इफेक्ट भनेर पनि बुझ्न सकिन्छ। अब कुरा गरौँ यसले हाम्रो जीवनमा कस्तो असर पार्छ त। विदेशमा काम गर्ने नेपालीका लागि भने यो पोजिटिभ नै हुन सक्छ। मानौ तपाईँ पोल्यान्डमा काम गर्दै हुनुहुन्छ, तपाईँले 1000 जुलोती घर पठाउनु भयो भने अहिले त्यो करिब 38-39 हजार रुपैयाँ हुन जान्छ।
अथवा 40 पुग्यो भने 40,000को आसपास पुग्नेछ। अघिल्लो वर्ष यही रकम 30,000को आसपास मात्र नेपालसम्म पुग्ने गर्थ्यो। यसरी हेर्दा तपाईँ हामी जो विदेशमा काम गरेर रेमिट्यान्स पठाइरहेका छौँ, हामीलाई भने यसले अलिकति भए पनि फाइदा मिल्नेछ। तर नेपालमा बस्नेको लागि भने यसले नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ। नेपालभित्र इम्पोर्टमा निर्भर पर्ने उपभोक्ताले, जुन भनेको तपाईँ हाम्रै घर परिवार, उहाँहरूले चाहिँ घाटा बिहोर्नु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि पेट्रोल डिजेल महँगो हुन जान्छ, सुन चाँदीको भाउ महँगिन्छ, जसले गर्दा अन्य खाद्यान्न लगायतका सबै सामानको मूल्य वृद्धि हुन जान्छ र महँगी बढ्छ। किनभने पेट्रोल, सुन, चाँदी र विदेशबाट आउने सबै सामानहरू विदेशी मुद्रा तिरेर किन्नुपर्ने हुन्छ। अब त्यस्तै मोबाइल, ल्यापटप, गाडी, दाल, चामल, चिनी आदि इम्पोर्टेड सामान पनि महँगो हुँदै जान्छ। तर यदि हाम्रो देशभित्रै यी सामानहरू उत्पादन हुन्थे र बाहिरबाट किनिरहनु नपर्ने भएको भयो भने फेरि त्यसले नेगेटिभ इम्प्याक्ट पार्ने थिएन, यसले पोजिटिभ नै बढी इम्प्याक्ट पार्ने थियो। अब बिजनेस सेक्टरमा पनि यसले असर पर्छ। नेपालमा व्यापार गर्नेहरू पनि विदेश एक्सपोर्ट गर्ने टाइपको व्यापार हो भने फाइदा हुन्छ, किनभने उनीहरूले विदेशमा बेच्दा बढी पैसा कन्भर्ट हुन्छ नेपालमा। तर इम्पोर्ट गर्ने व्यवसायीलाई भने प्रत्यक्ष घाटा हुन जान्छ, किनकि उनीहरूले बढी नेपाली पैसा दिएर अन्य विदेशी मुद्रामा कारोबार गर्नुपर्ने हुन्छ। अब यसलाई सारांशमा भन्नुपर्दा अहिले युरो, युएसडी, पिएलएनलाई नेपाली पैसामा कन्भर्ट गर्दा रेट बढेको केवल युरो डलर बलियो भएको कारणले मात्र होइन, नेपाली रुपैयाँ कमजोर भएको कारणले पनि हो। यो फ्लक्चुएसनले कतिपयलाई, जस्तै तपाईँ हामी जो विदेशमा काम गरिरहेका छौँ, हामीलाई केही न केही फाइदा पुर्याउँछ, किनकि बढी पैसा पठाउन सकिन्छ। हामीले नेपाल पैसा पठाउँदा राम्रो र उच्च रेट पाउँछौँ, तर नेपालभित्र जो उपभोक्ता हुनुहुन्छ र इम्पोर्टमा निर्भर गर्ने व्यवसायीहरूलाई भने यसले महँगो पर्न जाने गर्छ। आशा छ आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो। हजुर कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अनि युरोको नेपाली मूल्य कतिसम्म पुग्ला, हजुरलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।